म सदैव कृतज्ञ छु। I am forever grateful. म सदैव कृतज्ञ छु। I am forever grateful. आशा नहार्नु। Don't lose hope. Asha नहार्नु। Don't lose hope. विश्वास नहार्नुहोस्। Do not lose faith. विश्वास नहार्नुहोस्। Do not lose faith. यो केवल समयको कुरा हो। It is a matter of time. यो केवल समयको कुरा हो। It is a matter of time. It is a matter of time भनेको यो केवल समयको कुरा हो। तिनीहरू सधैँ मद्दत गर्न तयार छन्। They are always ready to help. तिनीहरू सधैँ मद्दत गर्न तयार छन्। They are always ready to help. त्यसै गरी अर्को छ, यो सजिलो छैन तर सम्भव छ। It is not easy but possible. It is not easy but possible भनेको यो सजिलो छैन तर सम्भव छ। म तिम्रो समर्थनको लागि कृतज्ञ छु। I am grateful for your support. म तिम्रो समर्थनको लागि कृतज्ञ छु। I am grateful for your support. उनी सबै खुसीको लायक छिन्। She deserves all the happiness. उनी सबै खुसीको लायक छिन्। She deserves all the happiness. She deserves all the happiness भनेको उनी सबै खुसीको लायक छिन्। त्यसै गरी I am grateful for your support भनेको म तिम्रो समर्थनको लागि कृतज्ञ छु। यो चुनौतीपूर्ण छ तर पुरस्कृत छ। It is challenging but rewarding. यो चुनौतीपूर्ण छ तर पुरस्कृत छ। It is challenging but rewarding. त्यसै गरी अर्को छ, ऊ कडा सङ्घर्ष गरिरहेको छ। He is fighting hard. ऊ कडा सङ्घर्ष गरिरहेको छ। He is fighting hard. मद्दत गर्नु मेरो जिम्मेवारी हो भन्नु पर्यो भने It is my responsibility to help. मद्दत गर्नु मेरो जिम्मेवारी हो। It is my responsibility to help. तिमीले कसरी त्यसलाई व्यवस्थापन गर्यौ? How did you manage that? तिमीले कसरी त्यसलाई व्यवस्थापन गर्यौ? How did you manage that? How did you manage that means तिमीले त्यसलाई कसरी व्यवस्थापन गर्यौ? उनी चाँडै त्यहाँ हुनेछिन्। She will be there soon. उनी चाँडै त्यहाँ हुनेछिन्। She will be there soon. She will be there soon भनेको उनी चाँडै त्यहाँ हुनेछिन्। तिनीहरू सधैँ एक अर्काको साथमा हुन्छन्। They always stand by each other. तिनीहरू सधैँ एक अर्काको साथमा हुन्छन्। They always stand by each other. So she will be there soon भनेको उनी त्यहाँ चाँडै हुनेछिन् र they always stand by each other भनेको तिनीहरू सधैँ एकअर्काको साथमा हुन्छन्। ऊ आफ्नो उत्कृष्ट प्रयास गरिरहेको छ। अब यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा He is doing his best. ऊ आफ्नो उत्कृष्ट प्रयास गरिरहेको छ। He is doing his best. त्यसै गरी अर्को छ, म आफ्नो कृतज्ञता पर्याप्त व्यक्त गर्न सक्दिनँ। I cannot express my gratitude enough. म आफ्नो कृतज्ञता पर्याप्त रूपमा व्यक्त गर्न सक्दिनँ। I cannot express my gratitude enough. He is doing his best भनेको ऊ आफ्नो उत्कृष्ट प्रयास गरिरहेको छ। म सफल हुनेछु। अब यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने I will succeed. म सफल हुनेछुलाई के भन्ने त भन्दा I will succeed. त्यसै गरी अर्को छ, उनी सधैँ खुसी थिइन्। She was always happy. उनी सधैँ खुसी थिइन्। She was always happy. So I'll succeed. म सफल हुनेछु। She was always happy. उनी सधैँ खुसी थिइन्। म सधैँ सकारात्मक छु। अब यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा I am always positive. म सधैँ सकारात्मक छु। I am always positive. म तिमीलाई प्रोत्साहित गर्छु। I encourage you. म तिमीलाई प्रोत्साहित गर्छु। I encourage you. I am always positive भनेको म सधैँ सकारात्मक छु। I encourage you भनेको म तिमीलाई प्रोत्साहित गर्छु। मैले कहिल्यै हार मानिनँ। यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने I never gave up. मैले कहिल्यै हार मानिनँ। I never gave up. त्यसै गरी अर्को छ, ऊ धेरै सहयोगी थियो भन्नु पर्यो भने he was very supportive. ऊ धेरै सहयोगी थियो। He was very supportive. I never gave up भनेको मैले कहिल्यै हार मानिनँ अनि he was very supportive भनेको ऊ धेरै सहयोगी थियो। उनी धेरै समझदार छिन्। अब यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा she is very understanding. उनी धेरै समझदार छिन्। She is very understanding. उसले आफ्नो सक्दो प्रयास गर्यो। He tried his best. उसले आफ्नो सक्दो प्रयास गर्यो। He tried his best. She is very understanding. उनी धेरै समझदार छिन्। मलाई निराश लाग्छ। I feel hopeless. मलाई निराश लाग्छ लाई कसरी भन्ने त अङ्ग्रेजीमा भन्दा I feel hopeless. मलाई निराश लाग्छ। उसले आफ्नो सबै दिए। He gave his all. उसले आफ्नो सबै दिए। He gave his all. I feel hopeless. मलाई निराश लाग्छ अनि he gave his all भनेको उसले आफ्नो सबै दिए। उनले धेरै मेहनत गरिन्। She tried so hard. उनले धेरै मेहनत गरिन्। She tried so hard. उनले धेरै मेहनत गरिन्। मलाई थाहा छ म सफल हुनेछु। I know I will succeed. I know I will succeed. मलाई थाहा छ म सफल हुनेछु। I know I will succeed. त्यसै गरी उनले धेरै मेहनत गरिन्। She tried so hard. ऊ सधैँ हँसिलो थियो। अब यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा he was always cheerful. ऊ सधैँ हँसिलो थियो। He was always cheerful. जे भए पनि सकारात्मक रहन्छु। जे भए पनि म सकारात्मक रहन्छु भन्नु पर्यो भने I stay positive no matter what. No matter what भनेको जेसुकै भए पनि। I stay positive no matter what. जे भए पनि म सकारात्मक रहन्छु। त्यसै गरी ऊ सधैँ हँसिलो थियोलाई he was always cheerful. उनले सबैलाई प्रोत्साहित गर्छिन्। अब यसलाई अङ्ग्रेजीमा she encourages everyone. Encourage भनेको प्रोत्साहन गर्नु। She encourages everyone. उनले सबैलाई प्रोत्साहित गर्छिन्। त्यसै गरी ऊ साँच्चै माफी माग्दैछ। He is truly sorry. ऊ साँच्चै माफी माग्दैछ। He is truly sorry. उनी दुखी भएकी छिन्। अब यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने she feels hurt. उनी दुखी भएकी छिन्। She feels hurt. म कहिल्यै हार मान्दिनँ। I will never give up. म कहिल्यै हार मान्ने छैन। I will never give up. म दृढ छु। अब यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा I am resolute. Resolute भनेको दृढ। I am resolute भनेको म दृढ छु। उनी निडर थिइन् भन्नु पर्यो भने अङ्ग्रेजीमा she was fearless. She was fearless. उनी निडर थिइन्। त्यसै गरी I am resolute. म दृढ छु। मैले मेरो विश्वास कायम राखेँ। I kept my faith. मैले मेरो विश्वास कायम राखेँ। I kept my faith. ऊ निरन्तर दयालु छ। He is consistently kind. ऊ निरन्तर दयालु छ। He is consistently kind. Kind भनेको दयालु। मैले मेरो विश्वास कायम राखेँ। I kept my faith. Keep भनेको राख्नु, किपको पास्ट टेन्स केप्ट। म तिम्रो सहायताको कदर गर्छु। I appreciate your assistance. Assistance भनेको सहायता, अप्रिसिएट भनेको कदर गर्नु। I appreciate your assistance. म तिम्रो सहायताको कदर गर्छु। त्यसै गरी उनी धेरै सहानुभूतिपूर्ण छिन्। She is very empathetic. उनी धेरै सहानुभूतिपूर्ण छिन्।
She is very empathetic. Empathy भनेको सहानुभूति। उसले आफ्नो उत्कृष्ट प्रयास गर्यो। He gave his best. उसले आफ्नो उत्कृष्ट प्रयास गर्यो। He gave his best. म आशावादी छु। I remain hopeful. म आशावादी छु। I remain hopeful. त्यसै गरी उसले आफ्नो उत्कृष्ट प्रयास गर्यो। He gave his best. उसका शब्दहरूमा ज्ञान छ अथवा ज्ञान झल्किन्छ। His words contain wisdom. उसका शब्दहरूमा ज्ञान छ। His words contain wisdom. उनी आफ्नो निर्णयमा दृढ छिन्। She is resolute in her decision. उनी आफ्नो निर्णयमा दृढ छिन्। She is resolute in her decision. Resolute भनेको दृढ, डिसिजन भनेको निर्णय। उसका शब्दहरूमा ज्ञान छ भन्नु पर्यो भने चाहिँ his words contain wisdom. म सफल हुन दृढ छु। अब यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने I am determined to succeed. I am determined to succeed. Determined भनेको दृढ। I am determined to succeed. To succeed means सफल हुन। म सफल हुन दृढ छु। त्यसै गरी अरूलाई मद्दत गर्नु सन्तोषजनक हुन्छ। Helping others is fulfilling. Helping others is fulfilling. अरूलाई मद्दत गर्नु सन्तोषजनक हुन्छ। अध्यापन एउटा पुरस्कृत पेसा हो। Teaching is a rewarding profession. अध्यापन एउटा पुरस्कृत पेसा हो। Teaching is a rewarding profession. त्यसै गरी उनले आफ्नो उत्कृष्ट प्रयास गर्दैछिन्। She is giving her best. उनले आफ्नो उत्कृष्ट प्रयास गर्दैछिन्। She is giving her best. अध्यापन एउटा पुरस्कृत पेसा हो। Teaching is a rewarding profession. ऊ प्रेममय र दयालु छ। अब यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा he is loving and kind. He is loving and kind. उनी सबैप्रति माया गर्छिन्। She is caring towards everyone. उनी सबैप्रति माया गर्छिन्। She is caring towards everyone. यस बक्समा महत्त्वपूर्ण कागजातहरू छन्। यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा this box contains important documents. यस बक्समा महत्त्वपूर्ण कागजातहरू छन्। This box contains important documents. Documents भनेको कागजातहरू। चुनौतीहरूको बावजुद ऊ दृढ रहन्छ। He remains resolute despite challenges. He remains resolute despite challenges. Despite भनेको बावजुद, च्यालेन्जेस चुनौतीहरू, रिजोल्युट दृढ। He remains resolute despite challenges. कडा मेहनत सधैँ पुरस्कृत हुन्छ। Hard work is always rewarding. कडा मेहनत सधैँ पुरस्कृत हुन्छ। Hard work is always rewarding. उनी सधैँ दिने र उदार छिन्। She is always giving and generous. She is always giving and generous. कडा मेहनत सधैँ पुरस्कृत हुन्छ। Hard work is always rewarding. ऊ आफ्नो परिवारलाई प्रेमपूर्ण माया देखाउँछ। He shows loving care to his family. He shows loving care to his family. उनी वास्तविक रूपमा माया गर्छिन्। She is genuinely caring. उनी वास्तविक रूपमा माया गर्छिन्। She is genuinely caring. उनी आफ्नो विश्वासमा दृढ रहन्छिन्। She remains resolute in her beliefs. उनी आफ्नो विश्वासमा दृढ रहन्छिन्। She remains resolute in her beliefs. Beliefs भनेको आफ्नो विश्वासहरू। म परिवर्तन ल्याउन दृढ छु। I am determined to make a difference. म परिवर्तन ल्याउन दृढ छु। I am determined to make a difference. हामी टिभी हेरिरहेका छौँ। अब यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने we are watching TV. हामी टिभी हेरिरहेका छौँ। We are watching TV. तिनीहरू पिकनिक गर्दैछन्। They are having a picnic. तिनीहरू पिकनिक गर्दैछन्। They are having a picnic. हामी टिभी हेरिरहेका छौँ। We are watching TV. यो स्वादिलो छ। यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा It tastes delicious. यो स्वादिलो छ। It tastes delicious. Delicious भनेको स्वादिलो। ऊ चिन्तित छ भन्नु पर्यो भने चाहिँ He is worried. ऊ चिन्तित छ। He is worried. त्यसै गरी यो स्वादिलो छ। It tastes delicious. ऊ रिसाएको छ। He is annoyed. ऊ रिसाएको छ। He is annoyed. त्यसै गरी उनी आराम महसुस गर्दैछिन् भन्नु पर्यो भने She seems relaxed. उनी आराम महसुस गर्दैछिन्। She seems relaxed. He is annoyed भनेको ऊ रिसाएको छ। तिनीहरूले डाँडा चढे भन्नु पर्यो भने They climb the hill. तिनीहरूले डाँडा चढे। They climb the hill. तिनीहरूले डाँडा चढे। एन्ड the next is मैले मेरो बाइक मर्मत गरेँ। I repaired my bike. मैले मेरो बाइक मर्मत गरेँ। I repaired my bike. Repair भनेको मर्मत गर्नु। उसले आफ्नो कोठा सफा गर्यो। He cleaned his room. उसले आफ्नो कोठा सफा गर्यो। He cleaned his room. उनले पहेली समाधान गरिन् अथवा पजल समाधान गरिन्। She solved the puzzle. उनले पहेली समाधान गरिन्। She solved the puzzle. हामीले बोर्ड खेल खेल्यौँ। We played a board game. हामीले बोर्ड खेल खेल्यौँ। We played a board game. त्यसै गरी तिनीहरूले चाडपर्व मनाए भन्नु पर्यो भने They celebrated the festival. तिनीहरूले चाडपर्व मनाए। They celebrated the festival. Festival भनेको चाडपर्व, सेलिब्रेट भनेको मनाउनु। Thank you for watching this video. यदि यहाँहरूलाई हाम्रो यो कन्टेन्टको साथसाथै अन्य कन्टेन्टहरू मनपर्छ भने please don't forget to subscribe to our channel. I would really appreciate it. Thank you and see you again in next video. Goodbye and take care.